हाम्रो खबर प्रस्तुत गर्दछ किताब कुरा।
हाम्रो खबरको विशेष प्रस्तुति चिया कुराको यो श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन। र आज हामी विशेष रूपले नेपाली साहित्यमा पोइट आइडलको नामले गत वर्षदेखि चर्चामा रहेको एउटा कार्यक्रममा फाइनलिस्टको रूपमा सिक्किमका एक उम्दा युवा कवि पुगिसक्नु भएको छ र उहाँको यसअघि नै सिक्किमबाट नेपाली साहित्यमा तीनवटा कृति, दुईवटा कविता सङ्ग्रह र एउटा गजल सङ्ग्रह प्रकाशित छ भने उनले यसपालि नेपालको काठमाडौँमा चलिरहेको पोइट आइडलको शीर्षस्थ चारमा आफ्नो स्थान बनाउन सफल भएका छन् र कवि सिम्योन सिकुता राई हामीसित हुनुहुन्छ र स्वागत गर्न चाहन्छु।
Thank you, thank you दाइ।
र सिम्योन, के चल्दैछ अहिले?
हजुर, अहिले चाहिँ भोटिङ चलिरहेछ।
भोटिङ चलिरहेछ कि माया हुँदैछ?
भोटिङ भन्ने कुरा चाहिँ मायासितै जोडिएको छ अनि जसले माया गर्नुहुन्छ, मलाई माया गरिरहनु भएको छ, अनि त्यसलाई नै चाहिँ भोटिङ पनि भन्न मिल्छ होला सायद।
कवितालाई कतिको माया लाग्छ?
कवितालाई मेरो एउटा बाइक छ, बाइकलाई म सबैभन्दा धेरै माया गर्छु, म त्यत्तिकै कवितालाई पनि माया गर्छु।
भनेपछि भौतिक कुरा भयो बाइक त होइन, कविता
हजुर, बाइकलाई म भौतिक रूपले माया गर्छु, कवितालाई चाहिँ म आत्मिक रूपले प्रेम गर्छु।
र लामो समयदेखि कविता अभ्यास गरिराख्नु भएको छ होइन।
हजुर
अब यसपालि पोइट आइडलमा अब टप 4मा आउनुहुन्छ, अर्थात् टाइटल हत्याउने दौडमा अब चाहिँ होइन, यो किनभने अब भोटिङको रिजल्ट आउन बित्तिकै कसको हातमा टाइटल हुन्छ त्यो निर्णय हुनेछ नि त होइन।
हजुर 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 दाजु, हजुर हजुर दाजु,
त्यसोले यहाँसम्मको यात्रालाई कसरी हेर्नुहुन्छ तपाईँले? अब एज अ कविको रूपमा नाम्चीमा कविता भनिराखेको होइन, अब यता सिलगढी दार्जिलिङमा कविता भनिरहेको, गान्तोकमा कविता भनिरहेको र अहिले पोइट आइडलको त्यो ठुलो मञ्चसम्म पुग्दाको नि कस्तो अनुभव छ?
हजुर हजुर हजुर, अनुभव एकदम सुखद रह्यो। अनि यहाँनिर हामीले कविता भनिराख्दाखेरि एउटा आफ्नो ठाउँमा आफ्नै प्रकारले एउटा सानो जमातमा कविता भनिरहेका थियौँ र पोइट आइडलको मञ्चमा गएर चाहिँ मैले धेरैवटा कुरा सिक्नु पाएँ। अनि त्यहाँनिर एउटा ठुलो मञ्च हामीले भनेको कविता विश्वसम्मै नेपाली भाषीमा पुग्यो है। र त्यहाँनिरको अनुभव एकदमै सुखद रह्यो। हामीले धेरैवटा कुरा सिक्ने मौका पायौँ, हामीलाई वर्कसपहरू पनि दिएको थियो। अनि त्यो चाहिँ केवल टेक्स्टमा मात्रै सीमित नभएर पर्फर्मिङ पोइट्री भएको कारण एकदमै छुट्टै अनुभव रह्यो, एकदमै सिक्ने धेरैवटा अवसर मिल्यो।
कविता अब पर्फर्मिङ आर्ट जस्तो, अर्थात् त्यसलाई चाहिँ अब पोइटिक भन्दाखेरि पनि अहिले चाहिँ मैले हेर्दाखेरि चाहिँ पोएटेक्ट भए जस्तो भयो क्या, अब एक्ट पनि छ नि त त्यहाँ जोडिएको होइन।
हजुर हजुर, पक्का पक्का, हजुर
अन्त त्यो अनुभवलाई चाहिँ अब भविष्यमा निरन्तरता दिन सकिन्छ या सक्दैन, कस्तो के प्लान छ?
सकिन्छ। किनभने अब अहिले चाहिँ कविता चाहिँ के भइरहेको छ भने साधारण जनतासम्म पनि पुगोस् भन्ने यो पोइट आइडलको चाहिँ उहाँहरूको यो विचार हो। अनि साधारणभन्दा साधारण साग बेच्दै गरेको मान्छेले पनि कविता बुझोस् है, अनि यो सुनोस् बुझोस् पनि हो,
बुझोस् कि सुनोस् हो, बुझोस् कि सुनोस् हो।
सुनोस् पनि हो। किनभने अब हजुर, किनभने यो किनभने पोइट आइडलको चाहिँ उनीहरूको एउटा उद्देश्य चाहिँ यो पनि हो, किनभने साधारणभन्दा साधारण मान्छेले पनि अहिले मोबाइल चलाउँछ तर किताब त पढ्नु सक्दैन।
बुझ्नु त साह्रो पर्छ कविता त आम मान्छेले।
अनि मोबाइल चलाएको कारण अब यो एकदमै यसलाई लयबद्ध गीतबद्ध पनि बनाएको छ। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूले पनि सुनोस्, कविताको भाव उनीहरूसम्म पनि पुगोस्, उनीहरूले पनि बुझोस् भन्ने चाहिँ उहाँहरूको विचार हो।
धेरै पाठकको नजिक पुर्याउने कोसिस होइन।
हजुर हजुर, एकदमै यो प्रयोग नै हो एक प्रकारको। अनि उहाँहरूले यो प्रयोग नै गरिरहनु भएको छ। अनि जहाँसम्म मलाई लाग्छ सफल पनि भएको छ, किनभने मेरो अनुभवमा अब साधारणभन्दा साधारण मान्छे जो पढेको छैन उनीहरूले पनि कविताको कुरा गरिरहेको छ र जहाँसम्म सफल पनि भएको जस्तो लाग्छ। र अनुभव एकदमै सुखद रह्यो र यसलाई हामीले कन्टिन्युटी गर्नु पनि सकिन्छ होला, किनभने यो कवितासँगै म सङ्गीतमा पनि एकदमै जोडेकै छु, कि मेरो गीतहरू पनि छ। पहिला चाहिँ म सङ्गीतमा पनि थिएँ अनि मेरो ब्यान्ड पनि छ। अनि मैले सोचेको छु कि अब चाहिँ सायद एउटा ब्यान्ड लिएर कविता यसरी नै कविता कन्सर्टहरू केही गर्नुपर्छ होला यो सकिएपछि भन्ने चाहिँ मेरो विचार छ दाइ।
मजाको हुन्छ है।
हजुर।
किताब कतिको पढ्नुहुन्छ?
म किताब पहिला चाहिँ धेरै पढ्थिनँ, अनि अहिले चाहिँ भर्खर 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 भन्दा पनि यो कलेजदेखि यता चाहिँ म अहिले पढिरहेको छु।
कस्तो खालको?
म चाहिँ प्रायः चाहिँ उपन्यासहरू पढ्न रुचाउँछु, अनि पढ्नलाई चाहिँ मलाई सबै खालको किताब पढ्न मनपर्छ। कविता चाहिँ लेख्छु अनि कविताको किताब पनि पढ्छु। अनि भर्खर भर्खर चाहिँ म गजल साहित्यप्रति पनि मेरो रुचि भएको हुनाले म कविता, गजल, उपन्यासहरूदेखि लिएर निबन्ध प्राय पाएको जति किताब चाहिँ सबै पढिराखेको छु। र अहिले चाहिँ मलाई पोइट आइडलमा गएर चाहिँ के लाग्यो भने मैले चाहिँ अहिलेसम्म केवल नेपाली किताबहरू मात्रै पढिरहेको थिएँ। अब चाहिँ अन्य भाषाको किताबहरू पनि पढ्नुपर्ने रहेछ, हिन्दी, इङ्ग्लिसहरू भयो है। र त्यो कुरालाई पनि लिएर अब चाहिँ अध्ययनलाई बेसी जोड दिने मैले विचार गरेको छु।
अध्ययन हुनु जरुरी छ है।
हजुर, एकदम।
सृजनाको लागि होइन।
हजुर।
जिन्दगीलाई कतिको माया लाग्छ?
जिन्दगीलाई माया लाग्छ। सबैभन्दा माया लाग्ने कुरा नै जिन्दगी जस्तो लाग्छ।
माया लाग्ने कि अब माया लाग्दो हो कि
माया लाग्ने होइन, माया गर्नुपर्ने। माया लाग्दो जिन्दगी त लाग्दैन, किनभने मैले जिन्दगी एकदम फुलेस्ट बाँचिरहेको छु। मैले पाउनुपर्ने माया, प्रेम, इष्टमित्र, आफन्त, म आफैलाई एकदमै आशिषित सम्झिन्छु। मैले पाउनुपर्ने कुरा पाइराखेको छु जस्तो लाग्छ। जिन्दगी माया लाग्दो चाहिँ होइन, जिन्दगीलाई चाहिँ म एकदमै माया गर्छु।
कविताले सिम्योनलाई चिनायो होइन?
हजुर हजुर।
र अब सिम्योनले पनि कवितालाई चिनाउँछ भन्ने हामी आशा गर्छौँ होइन?
हजुर हजुर।
र तपाईँले अब यत्रो ठुलो मञ्चमा पुगिसकेपछि यहाँको र उहाँको अलिकति पार्थक्यता पनि देख्नुभयो होला होइन, प्रस्तुतिकरणमा भयो, भाषागत कुरामा, र अब त्यसमा चाहिँ कसरी त्यसलाई चाहिँ आफूले अनुभव साझा गर्न चाहनुहुन्छ, जो त्यहाँ ठुलो मञ्चमा पुग्दाखेरिको र त्यहाँको वातावरण भिन्दै होइन, नयाँ साथीहरू सबै कुरो फरक थियो नि त होइन?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
र यहाँनिर अब हामीले गरिराखेको सानो ठाउँबाट होइन, त्यसलाई चाहिँ अब कस्तो नयाँ कुराहरू पाउनुभयो, त्यो चाहिँ कमसेकम अन्य साथीहरूलाई पनि त्यसले उत्प्रेरित गरोस् न होइन?
हजुर। हजुर हजुर। हामीले चाहिँ, मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ यहाँनिर हाम्रो एउटा जमात छ है, त्यो जमातमा मात्रै हामी सीमित थियौँ जस्तो लाग्यो। अनि त्यहाँ गएर चाहिँ मैले धेरैवटा कुरा एक्सप्लोर गर्नु पाएँ। अनि साथीभाइहरूको सहयोग है, एकअर्कासितको एकअर्कालाई उत्साह दिने, ऊर्जा दिने है, सिकाउने, सिक्ने अनि एक्सप्लोर हुने। हामीलाई कविता लेख्नुको लागि विभिन्न ठाउँहरूमा लगियो है, त्यहाँबाट विषय वस्तुमा बाँधेर कविता लेख्ने, छोटो समयमा कविता लेख्ने है। त्यहाँ आँसु कवि राउन्डमा त 30 मिनटमा एउटा कविता लेख्नुपर्ने थियो है। अनि धेरैवटा कुरा मैले त्यहाँनिर गएर सिक्नु पाएँ, अनुभव गर्नु पाएँ। अनि यहाँको माहौल र त्यहाँको माहौल चाहिँ अलिकति बेग्लै नै थियो, किनभने हामीले यहाँनिर चाहिँ एउटा स्वतन्त्र विषयमा कविता लेखिरहेको थियौँ है। अनि एउटा कविता लेख्नुको लागि मलाई त लगभग एक हप्ता, महिना, वर्ष पनि लागेको छ होइन। तर त्यहाँनिर चाहिँ अब 2 दिनमा एउटा कविता हामीले लेखिसक्नुपर्ने थियो। अनि एउटा छोटो समयभित्र हामीले कसरी कविता लेख्ने है, त्यो पनि अब विश्वले सुन्ने खालको कविता। अनि त्यहाँनिर चाहिँ के पनि हुन्थ्यो भने हामीले एउटा पात्रलाई लिएर प्रायः एउटा कथा बुनेर त्यही अनुसारको पर्फर्म गर्नुपर्ने हुन्थ्यो। अनि त्यही अनुसार एउटा कविता पनि लेख्नुपर्ने थियो। अनि त्यो कुराहरू पनि सिक्नु पाएँ, धेरैवटा नयाँ अनुभव सिक्नु पाएँ दाजु।
फरक कतिको लाग्यो यहाँ र उहाँको?
कविता लेख्नु त हुनु त एउटै हो, कविता लेख्ने भाव शैलीदेखि सबै कुरो एउटै हो, तर फरक चाहिँ थियो, किनभने हामीले यहाँनिर स्वतन्त्र लेखिरहेको थियौँ, धेरै समयमा लेखिरहेको थियौँ होइन। अनि आफ्नो लागि लेखिरहेको थियौँ नि त। यहाँ चाहिँ कविता प्रायः चाहिँ पाठकको लागि भन्दा पनि आफ्नो लागि, म चाहिँ मेरो सन्तुष्टिको लागि मलाई मनपर्ने विषयमा कविता लेखिरहेको थिएँ होइन। अनि मलाई छुएको विषय, मैले देखेको विषयलाई लेखिरहेको थिएँ। तर त्यहाँनिर गएर चाहिँ हामीले पाठकको लागि लेख्नु पऱ्यो क्या, जेनरल अडियन्सलाई हेरेर लेख्नु पऱ्यो। अब त्यो मार्केटिङ पनि हो, त्यो त मार्केटिङलाई पनि लिएर लेख्नु पऱ्यो होइन।
सेलेबल हुनु पर्यो।
हजुर, सेलेबल हुनु पऱ्यो। अब कविता पाठक पाठकमा पुग्नु पऱ्यो, भ्युज जानु पऱ्यो होइन, अनि सबैले मन पराइदिनु पऱ्यो। अनि त्यो प्रकारले लेख्दाखेरि अलिकति भिन्नता चाहिँ थियो, तर कविताको मूल आत्मा त त्यही हो, रूप त्यही हो, तर अलिकति भिन्नता चाहिँ पाएँ दाजु।
सिम्योनले अब कविता अभ्यास गरेको लामो अन्तराल भइसकेको छ होइन, र कवितालाई नै तपाईँले परिभाषित गर्नुपर्दा या कविताबारे भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर। कविता चाहिँ मेरो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ कविता चाहिँ मेरो हृदयको नजिक बसेको यस्तै एउटा कुरा हो, जसले चाहिँ म आफूलाई पनि अरू सामनु पोख्ने गर्छु है, मेरो मनको भावनाहरू, विचारहरू, मलाई लागेका कुराहरू म अरू सामने पोख्ने गर्छु। अनि अरूको कुरा, मैले देखेको कुरा है, कसैले नभनेको कुरा पनि म कविताद्वारा अरूलाई बताउने गर्छु है। र मेरो विचारमा चाहिँ म के लाग्छ भन्दाखेरि चाहिँ कविता चाहिँ म चाहिँ प्राय चाहिँ ठुलो ठुलो कुराको नभएर सरल मान्छे, आम मान्छेहरूको कथा, व्यथा है, उनीहरूको दुःख, सब आम मान्छेहरूको आवाज बनेर चाहिँ म कवितामा बोल्छु, लेख्छु। मेरो लागि चाहिँ कविता चाहिँ आम मान्छेहरूको, अबोला मान्छेहरूको आवाज हो। त्यो कथा अरूको सामने पोख्ने एउटा माध्यम हो भन्छु दाइ म चाहिँ।
सलबटनको लागि मात्रै हो कि?
होइन होइन, म चाहिँ कविता
अब त्यो निमुखा भनेपछि त अब सलबटन आयो होइन?
त सर्वभौम हो, कविता त सबैकै लागि नै हो। कविता जेको पनि लेख्न सकिन्छ, लेखी पनि रहेको छु। तर मेरो लागि चाहिँ म चाहिँ विशेष मेरो जोड चाहिँ मेरो सबै साधारण वर्ग, निम्न वर्गहरू जो चाहिँ बोल्न सक्दैनन्, जसको आवाज चाहिँ दबाइएको छ, जो चाहिँ अब साधारण एउटा प्लेटफर्ममा आएर बोल्न सक्दैनन्, उनीहरूको आवाज बोलिदिने माध्यम चाहिँ म बनु भन्ने चाहिँ मेरो विचार हो। त्यो चाहिँ मेरो सिद्धान्त हो दाइ।
आवाजविहीनहरूको लागि आवाज हुनु होइन?
हजुर। हजुर दाइ।
त्यस्तो ठुलो सङ्कल्प राम्रो लाग्यो होइन?
हजुर दाइ।
त्यसो भने एउटा कविता उनीहरूको लागि केही छ नयाँ?
कविता दाइ म फोन हेरेर भन्न सक्छु।
फोनमै हेरेर भनौँ न।
एउटा कविता सुनाउँछु है। र यो एउटा छोटो कविता छ। यो कविताको शीर्षक चाहिँ हो जम्का भेट। कविता यसरी सुरु हुन्छ। एक हुल थकित सपनाहरू गाउँको समस्याहरूदेखि वाक्क लागेर हार खाएपछि सहर पस्दै थिए। एक हुल थकित सपनाहरू गाउँको समस्याहरूदेखि वाक्क लागेर हार खाएपछि सहर पस्दै थिए। सहरको व्यस्तता अनि कोलाहलदेखि सफिकेसन भएर अर्का एक हुल थकित विपनाहरू सहरबाट गाउँ फर्कँदै थिए। सहरको व्यस्तता अनि कोलाहलदेखि सफिकेसन भएर अर्का एक हुल थकित विपनाहरू सहरबाट गाउँ फर्कँदै थिए। दोबाटोमा उनीहरूको जम्का भेट भयो। दोबाटोमा उनीहरूको जम्का भेट भयो। अब उनीहरू सहर जाने कि गाउँ फर्कने दुवै दोधारमा छन्। छोटो कविता थियो जम्का भेट भन्ने कविता।
मिठो। अब खासै हो भने त सहर पनि गाउँकै बाटो भएर जाने हो होइन?
हजुर हजुर हजुर
तर मिठो कविता। र जब जब सहर चाहिँ गाउँमा बाटो भएर आयो नि, सडक भएर आयो, त्यसपछि गाउँको अस्तित्व सकिँदै जाने हो नि त होइन?
हजुर हजुर हजुर
अब सहर चाहिँ जहिले पनि खतरै हो होइन?
हजुर हजुर हजुर
र मिठो कविताको लागि धन्यवाद। र हाम्रो खबरको किताब कुरा हेरिराख्नु भएको छ तपाईँहरूले। र हाम्रो भेन्यू पार्टनर चाहिँ गोल्डन टिप्स र मसित कुरा गरिराख्नु भएको छ द पोएट आइडलको फाइनलिस्ट सिमेन र उहाँ सिक्किमका कवि।
हजुर।
र त्यत्रो ठुलो मञ्च पाउँदाखेरि तपाईँले सिक्किमलाई कति मिस गर्नुभयो र त्यो मञ्चमा चाहिँ सिक्किम पनि आउनुपर्छ, विश्वले हेरोस् भन्ने लाग्यो कि लागेन?
मलाई सबैभन्दा धेरै मिस भएको चाहिँ दुईटा आमा, एउटा घरको आमा, एउटा सिक्किम आमा। अनि मैले त्यो मञ्चमा गएर जति सक्दो चाहिँ मैले सिक्किमलाई विश्व समक्षमा चिनाउने मैले प्रयास गरेँ। अनि मैले सिक्किमकै कुराहरू भनेको छु। एउटा डुएट पर्फर्मेन्स थियो मेरो र गोर्खे चार्लीको, त्यसमा त मैले सिक्किमकै बारेमै लेखेको छु। सिक्किमकै सुन्दरता, पर्यटक, सबै कुरालाई मैले त्यहाँनिर बताउने कोसिस गरेको छु। अनि मैले मेरो प्राय सबै कवितामा सिक्किमकै परिवेश, आफ्नै गाउँठाउँको कथा होइन, आफ्नै मुद्दाहरूको कथा लिएर नै मैले कविता कोर्ने प्रयास गरेको छु। अनि मैले एकदमै सिक्किमलाई मिस गरेँ। अनि मैले सिक्किमलाई कविता मार्फत विश्व समक्षमा राख्ने पनि प्रयास गरेँ।
दर्शकवृन्द, धेरै आफ्नो ठाउँलाई माया गर्ने छोरा कवि सिम्योन सिकुता राई हुनुहुन्छ र उहाँलाई पनि हामीले माया गर्नुपर्छ जस्तो लाग्यो र उहाँ फाइनलमा पुग्नु भएको छ र यो अन्तिमपल्ट मतदान अर्थात् भोटिङ गरेर हामीले उहाँलाई जिताउन सक्छौँ र पोएट आइडलको टाइटल सिक्किमको पगरीमा गुथ्न सकौँ र यो शुभकामनासँगै सहित हाम्रो पनि सपोर्ट होस् भन्ने र म पनि मतदानको निम्ति अपिल पनि गर्न चाहन्छु। र सिक्किम र उता अब यहाँ हाम्रो अलिकति पाठक कम्ती छ भन्छ होइन, त्यहाँ ठुलो ठाउँ होइन, त्यसले गर्दाखेरि अब तर तपाईँलाई नयाँ ठाउँमा भए पनि धेरै किताबहरूको थाक र ठाउँमा पुग्नु भयो नि त होइन।
हजुर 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 हजुर
त्यहाँ पुगेपछि नयाँ बेग्लै अनुभव चाहिँ के भयो कवितामा?
हजुर।
कवितामा चाहिँ
कवितामा कवितामा मैले त्यहाँनिर गएर धेरैवटा कुरा चाहिँ सिक्नु पाएँ। यहाँनिर चाहिँ अब हाम्रो किताब पसलहरू थोरै छ, त्यहाँनिर किताब पसल एकदमै धेरै रहेछ। अनि हामीले यहाँनिर नपाएका किताबहरू पनि त्यहाँनिर सजिलै उपलब्ध थियो। मैले धेरैवटा किताबहरू त्यहाँबाट लिएर आउनु पाएँ। अनि कवितामा धेरै कुरा सिक्नु मैले पाएँ दाइ। त्यहाँनिर गएर मैले मेरो तपाईँहरूले मेरो पोइट आइडलको जर्नीलाई लिएर पनि हेर्नुभयो भने मेरो पहिलादेखिको अहिलेसम्मको जर्नीमा धेरै मैले आफैले पनि मैले धेरै कुरा सिकेको, अन्तिमको कविताहरू पहिलेको भन्दा अलिक हजुर सशक्त भएको मैले अनुभव गरेँ।
आफैलाई तिखार्ने है।
अनि जजेसहरूले पनि मलाई त्यही रिभ्यू दिनुभयो र त्यहाँनिर गएर मैले पढेर अरूबाट हामीलाई विभिन्न लेखकहरूसित पनि भेट गराइयो है। अनि हामीलाई वर्कसपहरू पनि दिइयो। अनि आफ्नै साथीहरू पनि एउटा कवि जमातमा है। अनि मैले त्यहाँनिर सबैभन्दा आफूलाई कमजोर पनि पहिले पाएको हो है। अनि आफ्नो कवि जमातमा त्यहाँनिर सिक्दाखेरि त्यो एउटा माहौल नै कवितामय माहौल थियो क्या त्यहाँनिर। अनि त्यहाँनिर त्यसरी साथीभाइसित कविताको कुरा गर्दा है, छलफल चर्चा गर्दाखेरि धेरैवटा कुरा सिक्ने जान्ने, अझै भविष्यमा मैले धेरै गर्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। अनि अब आउने भविष्यमा म अझै साहित्यलाई अझै सिरियस भएर इमान्दार भएर म गर्नेछु, अघि लानेछु भन्ने मैले प्रण पनि गर्न सकेँ दाइ।
धेरै काम गर्नु छ होइन, एउटा रेस्पोन्सिबिलिटी छ र तपाईँलाई जितको हाम्रोबाट शुभकामना त छँदैछ होइन, र साथ र सहयोग त छँदैछ।
हजुर हजुर, एकदम धन्यवाद दाइ। हजुर
र अब निदान छेकमा जाँदा जाँदै होइन, तपाईँले युवा तपाईँको सह उमेरको युवाहरूलाई जो लेख्दैछन् है, र जो फेरि आउँदो सिजनको लागि तयार पनि गर्दैछन् होइन, उहाँहरूको लागि केही अब उत्प्रेरणाको शब्द र तपाईँको यो फाइनलको लागि भोट अपिल पनि गरिदिने आग्रह गर्छु म है।
हजुर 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 हजुर। हस्, पहिलोचोटि त म मेरो भाइ बहिनीहरूलाई, मेरो साथीभाइहरूलाई, मेरो सहमित्रहरूलाई के भन्न चाहन्छु भने हामी अलिक पछाडि नै छौँ जस्तो लाग्छ। हामीले लेख्नको लागि पहिलाचोटि पढ्नै पर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ है। हामीले विभिन्न पुस्तकहरू अध्ययन गरौँ, विभिन्न भाषाको पुस्तकहरूलाई अध्ययन गरौँ है। अहिले समसामयिक कस्ता साहित्यहरू रचना भइरहेका छन्, लेखिरहेका छन्, कि हामी ट्रेडिसनल प्रकारले पो लेखिरहेका छौँ कि? अनि मेरो कमजोरी चाहिँ त्यही हो दाइ क्या, मैले ट्रेडिसनल प्रकारले नै लेखिराखेको रहेछु। अनि अहिलेको समसामयिक रूपले लेख्नुपर्ने रहेछ है, अहिलेको लेखकहरूलाई पछ्याउनु पर्ने रहेछ, किताब एकदमै बेसी पढ्नुपर्ने रहेछ। र म भाइ बहिनीहरूलाई, मेरो साथीभाइहरूलाई पनि म त्यही यहाँबाट त्यही कुरा भन्न चाहन्छु। अनि जाँदै गर्दाखेरि फेरि पनि एकचोटि सम्पूर्ण सिक्किमवासीलाई, सम्पूर्ण भारतभरिका नेपालीहरूलाई, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, आसामबाट है, जहाँबाट पनि नेपालीहरू बस्नुहुन्छ, मलाई हेरिरहनु भएको छ, विदेशबाट पनि, नेपालबाट पनि, जसले मलाई र कवितालाई मन पराइदिनुहुन्छ है, तपाईँले कृपया गरेर मलाई एकचोटि भोट गरिदिनुहोस् र मेरो सपना है, हामी सबैको सपना पुरा हुन सकेको होस् र यो पोइट आइडलको टाइटललाई सिक्किममा फेरि पनि ल्याउन सकौँ भन्दै सबैलाई फेरि पनि भोट गरिदिनु भनिकन हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो द पोएट आइडलको फाइनलिस्ट सिक्किमको छोरो र उम्दा कवि सिम्योन सिकुता राई र उहाँ दक्षिण सिक्किमबाट हुनुहुन्छ र राम्रो कविता लेख्नुहुन्छ। अगावै हाम्रो साहित्यको ढिकुटीमा उहाँले दुईवटा कविता सङ्ग्रह र एउटा गजल सङ्ग्रह प्रस्तुत गरिसक्नु भएको छ भने यसपालि उहाँलाई हामी फेरि सिक्किमले नै दोस्रोपल्ट पनि द पोएट आइडलको टाइटल भित्राएको होस् भन्ने शुभेच्छा दिन चाहन्छौँ र यस्तै अन्य कुराहरूको लागि हेर्दै गर्नुहोस् हाम्रो खबर। धन्यवाद।
हेर्दै हुनुहुन्थ्यो हाम्रो खबरको प्रस्तुतिमा किताब कुरा।